भएको छ भने चितवन उद्योग सङ्घ र हाम्रो कालिका इकाइ समिति जो उद्यमीहरूको स्थानीय तहको र जिल्लाको एकदम छाता सङ्गठन हो, संस्था हो, उसको चाहिँ संरक्षकत्वमा केही कामहरू तपाईँहरूले गरिरहनु भएको छ। संस्थागत नभइकन बल पुग्दैन भन्नेमा चाहिँ थाहा छ। र समग्रमा मूल्याङ्कन गर्ने हो भने यहाँ लेखिएको पनि छ क्या, सक्षम उद्योगी देशका गौरव भनेर। तपाईँहरू गौरवभित्रका चाहिँ पर्नुहुन्छ। ट्याग लागेको छ, पहिला नै लागेको थियो, त्यो ट्यागलाई के भन्छ भने यो सर्टिफिकेटले चाहिँ अझ तपाईँहरूलाई चाहिँ ठ्याक्क पहिचान बनाइदिएछ। र सरकारी स्तरबाट हेर्नुहुन्छ भने पनि तीन तहको सरकार छ, तिनै तहको सरकारले व्यवसाय अथवा उद्यम, कृषि र पशुतर्फको उद्यमको प्रवर्धनको लागि सहयोग गर्छ। त्यसको लागि चाहिँ भनौँ न उद्योग सङ्घका इकाइहरू, उद्योग सङ्घले पनि पक्कै के के हिसाबले सहजीकरण गर्छ, के के हिसाबले तपाईँहरूलाई सुसूचित गराउँछ, हजुरहरूको जिम्मेवारी के भयो भन्ने कुरो पक्कै नै बुझ्नुभएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले तपाईँहरूको केरा, तरकारी र यो चाहिँ पशुपक्षीको पनि पकेट र ब्लक कार्यक्रममा पहिला गरेको भन्दा बजार र बजारमा किन्ने उपभोक्ताले चाहे अनुसारको चिजहरू तयार गर्नको लागि के चाहिन्छ, यो परियोजनाले सहयोग गर्छ। एकैचोटि चाहिँ गाह्रो हुन्छ क्या। यहाँ तालिम दिँदा नि त कालिकामा धेरै उद्यमी हुनुहुन्थ्यो होला, थोरै सेलेक्टेडले अहिले लिनुभएको छ, अरूहरूलाई क्रमशः हुन्छ। यतिन्जेलसम्म सोच्दाखेरि सरकारी स्तरबाट कालिका कृषि अथवा पशुबाट ज्ञान केन्द्रबाट जोनबाट चाहिँ अलिअलि तालिम गरिदियो, केही सहयोग पाइएको थियो भन्ने लागेको थियो भने निजी चाहिँ क्षेत्रको छाता सङ्गठनै तपाईँहरूको सबलीकरणको लागि लाग्नुभएको छ, देशको गौरवको लागि। त्यो मानेमा तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अब सिक्नुभयो, सुधार गर्नु भएन भने चाहिँ हाम्रो मूल्याङ्कनमा चाहिँ गरी खानुहुन्न भन्ने ठहरिनुहुन्छ, त्यसो चाहिँ नगरिदिनु होला। अब हामीले गरी खानको लागि अघि सहभागीको तर्फबाट प्रष्ट भन्नुभएको छ, कसैले केही गरिदिने होइन, विदेशमा गएर नि देखेर आइयो। यहाँ हेर्ने हो भने तरकारीको, केराको अनि यो खसी बोकाको, दुधको कुनैको पनि बजार अभाव छैन। यदा कदा केराको र तरकारीको नबिकेको भन्ने बाहेक यसलाई पनि तपाईँहरूलाई नै अनुभव के छ भने मैले तरकारी व्यवसाय गरेपछि यो बेलामा यो तरकारी लगाएँ भने चाहिँ बिक्दैन है भन्ने कुरो गत 2 वर्षको तथ्याङ्क हेर्नु भने थाहा हुन्छ। त्यो किसिमले अलिकति उद्यमीहरूले, व्यवसायहरूले विचार पुर्याउनु भयो भने सकिन्छ। अब हामी प्रशोधन गर्छौँ, यन्त्र प्रयोग गर्छौँ, अरू सुविधा चाहियो भन्यो भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सहयोग गर्छ। तर के चाहिँ देखिनु पर्यो भने घर जग हालेर बनाइसकेपछि क्रमशः बढेर एक तला ढलान भए जस्तो तपाईँहरूको व्यवसायमा परिवर्तन हुने गरी अगाडि बढ्नुहोस्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सधैँ तपाईँहरूलाई सहयोग गर्छ। यति भन्दै यो अवसर दिनुभएकोमा धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर।
3 मिनट 50 सेकेन्ड।
अब म कार्यक्रमका प्रमुख अतिथि चितवन उद्योग सङ्घ तथा चितवन औद्योगिक विकास साकोषका श्रद्धेय अध्यक्ष राजु पौडेलज्यूलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सेकेन्ड मात्रै हो। 4 मिनट। धन्यवाद गणेशजी। सम्बोधनलाई मैले पनि यथावत राखेँ। हामी सबै हतारमा छौँ। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। सर्वप्रथम त म यहाँ दुई दाई दुई भाइ रामपुरका म पनि भएको हुनाले साह्रै नै गौरवान्वित भएको छु म आज। उहाँहरूले प्रशिक्षण दिनुभयो, सिकाउनु भयो। म पनि त्यही कलेजको विद्यार्थी। कस्तो गजब भयो, अनुभूति भयो होला भने दुई दाई दुई भाइको बिचमा म छु र यो आयोजना हाम्रो प्रकाशजीले गरिदिनु भयो र तपाईँहरूले पूर्ण रूपमा सहभागिता जनाइदिनु भयो। योभन्दा खुसीको क्षण हुनै सक्दैन। तपाईँहरू सबैलाई हार्दिक बधाई छ र शुभकामना पनि छ। यो अवसर चितवन जिल्लाभरिमा पहिलोचोटि पाएको कालिकाले यो खालको ट्रेनिङ, यो खालको जुटाइ, यो खालको सिकाइ पहिलोचोटि भएको हो। उद्यमी भेला पनि यहीँ पहिलो भएको छ। त्यसपछि अभिमुखीकरण योभन्दा अघिल्लो कार्यक्रम पनि यहीँ भयो, त्यसपछिको यो पनि यहीँ नै भयो। अब हामीले गर्नुपर्ने के छ भने अब यसलाई थप परिष्कृत परिमार्जित गर्नलाई के के चाहिन्छ थप, एकाउन्ट किपिङका कुरा होलान्, भोलि भोलि सफ्टवेयरका कुराहरू होलान्, मार्केटिङका कुराहरू होलान्, यी सबै कुरालाई हामीले एकत्रित बनाएर लानुपर्छ। किन भन्दा अघि मेघनाथ सरले भन्नुभयो जस्तै, अग्रजहरूले भन्नुभयो, जो जसले बोल्नुभयो उहाँहरूले भन्नुभयो जस्तै अब हामी चाहिँ नीतिगत हिसाब किताबले कहीँ अप्ठ्यारोमा छैनौँ जस्तो लाग्छ। स्थानीय सरकार सबै हामीसँग सँगै हुनुहुन्छ। सरकारी हेर्नुहोस्, यहाँ प्रदेश सरकार, सङ्घीय सरकार सबै हामीसँग हुनुहुन्छ।
जहाँ जहाँ चाहिएको छ त्यहाँ हामीसँग हुनुहुन्छ। केही नीतिगत सम्बोधन गर्नुपर्ने होला। र अब भोलिको दिनमा के गर्ने योजना के हुन्छ भने 2 वर्षको हेर्नुहोस्, आउनुहोस्, म सहयोग गर्छु भन्ने उहाँहरूसँगै हुनुहुन्छ। मात्रै हाम्रो इच्छा शक्तिको जरुरी छ। र तपाईँहरू जुन दिन अस्ति 2 दिन अगाडि तपाईँहरूलाई भेट्न आउँदाखेरि र तपाईँहरूको अनुहारमा अनुहारै फरक भइसकेको छ, तपाईँहरूको कन्फ्युजन हटिया छ। मैले चाहिँ त्यो अनुभूत गरेको छु है। मुसुक्क मुस्काउनु भएको छ, खुसी देखिनु भएको छ, हामीले यो सक्यौँ अब केही गर्छौँ भन्ने कुरो भएको छ। म अनुरोध के गर्न चाहन्छु भने तरकारीमा हो भने 5वटा उत्पादन गर्दाखेरि 5 किलो हुन्थ्यो भने त्यसलाई 7 किलो बनाउनु पर्यो। र दुधमा हो भने 5 लिटर उत्पादन हुन्थ्यो दिनमा, 10 लिटर हुन्थ्यो भने 12 लिटर बनाउनु पर्यो, 5 लिटर हुन्थ्यो भने 6 लिटर बनाउनु पर्यो। छाकमा बिस्तारै क्रमिक सुधार गर्नु पर्यो। बाख्राको त्यही अनुसार गर्नु पर्यो। यता केराको हो भने अब हामीले खाँदाखेरि कतार कुतर नभएको केरा, यसो पुष्ट परेको केरा त्यस्तो खाने हुनु पर्यो। त्यो खालको चाहिँ को लागि पक्कै पनि मेरा अग्रज र मेरा साथीभाइहरूले चाहिँ जति यो समयलाई प्रयोग गर्नुभएको छ पर्याप्त भएको छ। र म भन्न चाहन्छु तपाईँहरूलाई आगो थोरै सल्किया छ, यो शरीरमा थोरै आगो सल्किएन भने चाहिँ काम गर्न सकिन्न है। र उसले गर्यो अनि म पनि गर्छु भन्नुभयो भने चाहिँ हुँदैन। सबभन्दा पहिला भित्रैबाट आगो चाहिँ बलेर आउनुपर्छ आफ्नो भित्रको। त्यो बलिसकेपछि आफूमा सल्किएपछि अनि बल्ल अरूले चाहिँ हेर्न थाल्छन्, अनि तपाईँ दौडिन थाल्नुहुन्छ, तपाईँको पछि पछि अरू आउनुहुन्छ। त्यो आगो सल्कियो भने पक्का उद्यमी भइन्छ। त्यसको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्छु। जस्तो हिजो पनि मैले एक ठाउँमा सेयर गरेको थिएँ, हाम्रो देशको परिवेश फरक छ। हामी 26% कृषिबाट राज्यको जिडिपीमा कन्ट्रिब्युसन गर्छौँ। अन्त्य देशमा कृषिको थोरै कन्ट्रिब्युसन छ तर धेरै गर्छन्। अरू देशले धेरै कमाउँछन्। तपाईँ हामीले बोकेका फोनहरू, आइफोन भनौँ, म एउटा सानो इक्जाम्पल दिन्छु। 20 अर्ब डलर रिसर्चमा खर्च हुन्छ। आइफोनको 20 अर्ब डलर गत वर्षको खर्च हो। उसको 195 अर्ब त उसको त स्टक पैसै छ। माइक्रोसफ्टको 135 अर्ब भनेको 20 अर्ब भनेको कति हो भने हाम्रो देशको पैसा 24 खर्ब हो। 24 खर्ब भनेको हाम्रो देशको वर्षको करिब करिब 2 वर्षको बजेट। त्यो चाहिँ उसले रिसर्चमा लाउँछ। हाम्रो देशको हेर्नु भने, नास्टको हेर्नु भने जम्मा 20 करोड के जम्मा। त्यही भएर तपाईँ हामीले उद्यमशीलता नगरिदिनु भने देश कङ्गाल हुन्छ, यो पक्का हो। अब हामीले उत्पादन चाहिँ बढाउनै पर्यो। आज भोलि अब हाम्रो देशमा 30% त रेमिटेन्सबाट दाजुभाइ दिदीबहिनीले पठाउनु भएको पैसाले नै हामीले इन्जोय गरेका छौँ। हाम्रो यो उद्योगै भने नि, तपाईँको भने नि, जे भने नि, बेचे पनि, यता बाँडे नि, उता बाँडे नि, जे जे गरे नि त्यही पैसा नहुने नि ठ्याप्पै पानी सुक्थ्यो, कुवा सुकिहाल्थ्यो। तर त्यो कुवा सुकिया छैन। अझै पनि हाम्रो दाजुभाइ दिदीबहिनीले दुःख गर्नुभएको छ, पठाइदिनु भएको छ।
गाडीमा पनि छैन गाडीमा
र त्यसलाई चाहिँ अब एक्ज्याक्टली उत्पादनमा लगाउनु पर्यो।
छ नि
अहिलेसम्म हामीले के गर्यौँ, खालि उपयोग गऱ्यौँ, उताबाट पैसा पठाइदियो, त्यो पैसाको चाहिँ 80-90% बाहिरकै चिज किनेर खाएर सक्यो।
गाडीमा गाडीमा
अब हाम्रै देशको उत्पादन किन्ने हो, हाम्रै देशको उत्पादन जे जे चाहिँ गर्न सकिन्छ। जस्तो कपडाको केसमा हाम्रो देशमा गर्न सकिया छैन, किन भन्दा हाम्रोभन्दा साह्रै धेरै कम पैसामा चाहिँ अरू देशले गरिदिए।
म भन्छु
तर अब त्यो बाहेक अरू चिज जुन चिज हामीले धेरै गर्न सकिन्छ अरूको भन्दा बढी, त्यो चिजतिर हामी लाग्नु पर्यो। र अरू परिष्कृत र परिमार्जित ट्रेनिङ चाहियो भने चितवन उद्योग सङ्घ छ है। मैले अघिल्लो दिनमा पनि अस्ति पनि भनेको थिएँ, नीति चाहिए नीति छ, इन्फ्रास्ट्रक्चर चाहिए इन्फ्रास्ट्रक्चर अब सुरु भएको छ, सरकारसँग लबिङको कुरा सरकारसँग लबिङ छ, राहत कोष चाहिँदाखेरि हामीसँग राहत कोष छ, 5 लाखदेखि 50 लाखसम्म हामी अप्ठ्यारो पर्दा हामी राहत कोषमाबाट दिन सक्छौँ। यहाँहरूलाई लोन चाहियो सहकारी छ, ट्रेनिङ चाहियो ट्रेनिङ छ, कहाँनिर तपाईँहरूलाई अप्ठ्यारो पर्छ त्यहाँनिर चितवन उद्योग सङ्घ छ। त्यसको लागि निर्धक्क हुन र सम्पर्कमा रहन चितवन उद्योग सङ्घ र सम्पूर्ण सरकारी निकायहरूमा चाहिँ सम्बन्ध स्थापित गर्नलाई यहाँहरूलाई अनुरोध गर्दै यहाँहरूले यति समय दिनुभयो र यहाँ जो जो प्रशिक्षक भएर आउनुभयो सबैलाई चितवन उद्योग सङ्घको तर्फबाट, किनभने यो योजना चितवन उद्योग सङ्घ सबै इकाइहरूसँग सँगै बसेर हामीले 2 वर्ष अगाडि प्लानिङ वर्कसपमा, करिब 1.5 वर्ष अगाडि प्लानिङ वर्कसपमा गरेका थियौँ। र हाम्रो मुख्य ध्येय के हो भने यो देशमा यदि रोजगार हामीले धेरै सिर्जना गर्न सकिएन र उत्पादन बढाउन सकिएन भने हामी जस्तो सङ्घ संस्थाको कुनै काम छैन। अहिले भन्नुहुन्छ नि मेरो उद्योग मजाले चलिरहेको छ, तिनटै उद्योग कुनै अप्ठ्यारो छैन, तर हामी उद्योग सङ्घमा चाहिँ लागेर सबैलाई गर्छौँ भनिसकेपछि यदि हामीले रोजगार सिर्जना र उत्पादन वृद्धि गर्न सकिएन र साना साना उद्योग जसले सबैभन्दा धेरै रोजगारीमा कन्ट्रिब्युसन गर्छ, 70% भन्दा बढी चाहिँ रोजगारमा कन्ट्रिब्युसन गर्ने तपाईँ हामी जस्तो मान्छेहरूले थोरै रोजगार दिने हो, धेरै धेरै ठुल्ठुला उद्योगले धेरै रोजगार दिँदैन। हामीले चाहिँ 50,000 रुपियाँ इन्भेस्ट गर्दा एकजना मान्छे रोजगार हुन्छ भने ठुलो उद्योगमा 5 लाखभन्दा बढी इन्भेस्ट गर्दाखेरि पनि एकजना मान्छे रोजगार हुँदैन, मिनिमम 10 लाख रुपियाँ लाग्छ ठुला उद्योग। त्यसकारण रोजगार सिर्जना गर्ने हामीले हो, उत्पादन बढाउने हामीले हो। यो मूल मर्मलाई नबिर्सिकन मेरो शरीरमा आगो सल्किया छ, अब म दौडिनुपर्छ भन्ने सम्झिनु होला। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि चितवन उद्योग सङ्घ तथा चितवन औद्योगिक विकास साकोसका श्रद्धेय अध्यक्षज्यू, औद्योगिक सहकारीका लागि सहकारी भन्ने नाराका साथ स्थापित चितवन औद्योगिक विकास साकोस अध्यक्षज्यूले अघि भनिसक्नुभयो र यी मेना सरले पनि हाम्रो यो कार्यक्रमको सम्झनाको चिन्हमा चितवन उद्योग सङ्घको स्लोगन नै हो, सक्षम उद्योगी देशका गौरव। सबै उद्योगीलाई सक्षम बनाउने अभियानमा हामी छौँ। अब हामी कार्यक्रमलाई समापन गर्ने दौरानमा छौँ। सहभागी सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूलाई म यो वर्ष 2078को भित्ते पात्रो लिएर जानको लागि अनुरोध गर्दछु। अध्यक्षज्यू, हजुरको गाडीमा के त्यो ल
पात्रो
पछाडि
ठिक छ, ठिक छ, जाने बेलामा
अनुरोध गर्दछु। यहाँहरूलाई पुनः चितवन उद्योग सङ्घ परिवारको तर्फबाट हार्दिक धन्यवाद र बधाई र यहाँ सिक्नुभएको सिप पूर्ण रूपमा सदुपयोग होस्, यहाँको निश्चय नै क्षमता अभिवृद्धि हुन्छ र उत्पादकत्व वृद्धि हुन्छ भन्नेमा हामी सम्पूर्ण उद्योग सङ्घ परिवार पूर्ण विश्वस्त छौँ। म यति भन्दै कार्यक्रम सञ्चालन क्रममा कुनै तलमाथि भएको भए अन्यथा नलिदिन अनुरोध गर्दै म कार्यक्रमका सभा अध्यक्ष चितवन उद्योग सङ्घ कालिका इकाइ समितिका अध्यक्ष आदरणीय प्रकाश चन्द्र भट्टराईज्यूलाई यो औपचारिक कार्यक्रम धन्यवाद मन्तव्यसहित समापन गरिदिन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद गणेश सर। अब यहाँहरूलाई प्रमुख अतिथिज्यूले धेरै कुरा भनिसक्नु भएको छ, समयको पनि पाबन्दी छ। म दुईवटा कुरा राख्छु। एउटा चाहिँ हामीले लिएको तालिम, सरी मैले सम्बोधन अघि नै गरिसकेका हुनाले मैले क्रमशः गरेँ। हामीले लिएको तालिम कति पनि खेर नजाओस्, यसलाई हामीले भरपुर सदुपयोग गरौँ। हामीले चाहिँ मैले एउटा यो ट्री प्लान्टेसनको कार्यक्रममा चाहिँ म अध्यक्ष हुँदा 15-16मा लायन्सको अध्यक्ष हुँदाखेरि मैले एउटा चाहिँ अभियान ल्याएको थिएँ। बिरुवा रोप्ने वृक्षारोपण कार्यक्रममा चाहिँ जतिवटा बिरुवा रोप्यो त्यसको चाहिँ नि के अरे नम्बरिङ हुन्थ्यो, अध्यक्षज्यूहरूलाई नम्बर आउँथ्यो। अनि मैले मेरो कार्यकालमा चाहिँ के भनेको थिएँ भने हामी चाहिँ लगभग 400जना अध्यक्ष थियौँ देशभरिबाट। मैले के भनेँ भने 5 वर्षपछि जतिवटा बिरुवा बाँकी हुन्छ जसले रोपेको उहाँहरूलाई मात्रै 5 वर्षपछि नम्बर राखिदिउँ, आज नम्बर नराखौँ, किनभने त्यो रोपेको सङ्ख्यालाई गन्ने होइन, बाँचेको सङ्ख्यालाई गन्ने हो भनेको थियौँ। त्यस्तै हामीले तालिम लिएर सर्टिफिकेट लिएर घर गएर राखिदिएपछि हाम्रो काम सकियो होइन, यो त यो कार्यक्रमको मात्रै समापन हो, तपाईँहरूको चाहिँ सुरुवात हो, आजबाट सुरु भयो। अब तपाईँहरूले गएर गर्ने कार्यमा हिजो तालिम लिनुभन्दा अगाडिभन्दा अब भोलि गएर गर्ने कार्यमा चाहिँ केही न केही फरक आउनुपर्छ। तपाईँको उद्यमशीलतालाई यसले केही न केही टेवा दिनुपर्छ, यति चाहिँ गर्नुहोला, यो एउटा मेरो अनुरोध। दोस्रो, चितवन उद्योग सङ्घका अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो उद्योग सङ्घ भनेको एउटा फुल प्याकेज हो। हामीले पुराणमा सुनेको, यहाँहरूले पनि सुन्नुभयो होला, कामधेनु गाई भन्ने एउटा गाई पाल्यो भने, पण्डित बाको छोरी यहाँ हुनुहुन्छ सँगै, एउटा कामधेनु गाई पालियो भने जे सम्झेर दोयो त्यही आउँथ्यो अरे, जे सम्झेर दुहुनु भयो पाहुना पाछा आएपछि त्यही आउँथ्यो अरे कामधेनु गाईबाट भने जस्तै उद्योग सङ्घमा सबै कुरा छ। अघि अध्यक्षज्यूले भन्नुभएको छ, त्यहाँ गएर दर्ता गर्नुहोस्, त्यसमा ऋण चाहियो व्यवसाय गर्नलाई, उद्योग गर्नलाई पैसा पुगेन, बिना धितो 10 लाखसम्म उद्योग सङ्घले औद्योगिक सहकारीले हामीलाई चाहिँ ऋण प्रदान गर्छ, त्यो पनि सहुलियतमा 10 लाखसम्म, धितो राख्नुहोस् 50 लाखसम्म, ऋण त्यहीँ छ, तालिम त्यहीँ छ, अनुभव त्यहीँ छ, सबै कुरो त्यहीँ छ। यो फुल प्याकेज हो। त्यसैले उद्योग सङ्घलाई त्यसरी सम्झिनुहोस्।
कति पर्सेन्टमा मैले सोधेँ कति पर्सेन्टमा गर्छ?
र अहिले चाहिँ कति हजुर?
13%, 13%।
13%,
13% त लास्टै।
अहिले 13% हजुर। ल ठिक छ, पर्सेन्ट तलमाथि होला। अब सुन्नुहोस् है, त्यसलाई अर्को टपिकमा सल्लाह गरौँला फेरि। अब अहिलेको कुरा चाहिँ घटाउन सके घटाउँला, त्यो पछि कुरा गरौँला है, पछि छलफल गरौँला।
पछि
त्यो कृषिमा होइन, सबै उद्योगको लागि हो त्यो चाहिँ फेरि।
सबै उद्योगलाई हो त्यो, कृषिलाई मात्रै होइन। अनि त्यहाँ हामीसँग सबै चिज भएको हुनाले कस कसले दर्ता